अलराइट गाइस, हामी बन्दीपुरको सिद्ध गुफा आइसकेका छौँ, मेन एन्ट्रान्समा छौँ। के हो यार यस्तो, यो को हो? ले क्षितिज भाइ के हो त? के गरेर त यार अब?
के छ दाइ?
के हो के गरेर यार अब त?
के छ दाइ? आउनु, हामी पडकास्ट खिच्ने भने होइन, आउनु आउनु, पडकास्ट खिच्नु त, हानिदिउँ नि दाइ, जहाँ पनि हानिदिने हामी त।
यहाँ पनि पडकास्ट
आउटडोर सुट भने चाहिँ अब सबै छोड्ने होइन नि।
हानिदिउँ हानिदिउँ आमा, हानिदिउँ हानिदिउँ ल पडकास्ट यहाँ पनि हानिदिउँ ल, हानिदिउँ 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 हानिदिउँ।
जाउँ जाउँ जाउँ, आउनु त, बाटै बाटो जाउँ है।
डेन्जर छ यार यहाँ त ब्रो,
आउनु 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 आउनु, प्लिज आउनु आउनु।
ओ डेन्जर छ यहाँ त आम्बो, यो त वाइल्ड छ यार।
यो सो रमाइलोको लागि मात्र हो,
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। सो गाइज, अब welcome back to हाम्रो आउटडोर एडिसन भने पनि, आउटडोर सिरिज भने पनि होइन, चिलपिलको। आज चाहिँ हामी कहाँ छौँ दाइ?
अब आउटडोर भनेर फेरि यो इन्डोर कहाँ भन्ला, हामी चाहिँ सिद्ध गुफाभित्र छौँ हामी।
आज हामी सिद्ध गुफाभित्र छौँ होइन। हामी एक्सप्लोर गर्दा गर्दै बन्दीपुर एक्सप्लोर गर्न गएको थियौँ। बन्दीपुर एक्सप्लोर गर्दा गर्दै हामीले तपाईँहरूले हेर्नुभयो होला त्यहाँ कुरा गर्दाखेरि होइन,
मणिकुमार राजाले भन्नुभएको थियो नि हामीलाई यस्तो यस्तो छ यस्तो छ भनेर।
कुरा गर्दाखेरि केभ छ भन्ने कुरा आएपछि हामी
सो we thought फाँडी
फाँडी भरेर एकदम मेहनत गरेर अलमोस्ट 45 मिनट स्यास्या र फ्याफ्या भई भई हामी त्यो भ्लगमा देखिहाल्नुभयो होला, हामी फ्याफ्या गरेर सिद्ध गुफा आइपुगेको छौँ।
भ्लगमा देखिहाल्नुभयो होला तपाईँहरूले।
र गुफा हेर्दाखेरि चाहिँ अब उज्यालो देखिरहेको होला, तर वाइल्ड अँध्यारो छौ त, छेउमा छ भने थाहा पनि हुँदैन है, थाहा नै हुँदैन।
गुफा त पिच डार्क, गुफा त
अलि यो बत्ती निभ्यो भने कोही को कहाँ के कसो केही थाहा हुँदैन,
यो बत्ती निभेपछि आँखा चिम्लिँदा जस्तो र खोल्या जस्तो थाहा नै हुँदैन, मान्छे एकछिन साइको पर्छ क्या।
ठ्याक्कै सेम टु सेम फिलिङ हुन्छ होइन।
अनि यहाँको गाइड दाईहरूले पनि जहिले पनि त्यस्तो गर्नुहुन्छ क्या, भित्र लगेर ल बत्ती निभाउँ त चुला लाएर बस्नु भने साइको हुन्छ त्यो फर्स्ट टाइम त मान्छेलाई यार।
एकछिन मेडिटेट 30 सेकेन्ड मात्र भयो भने मेडिटेट गर्नु भन्नुहुँदो रहेछ होइन।
हो हो, कहाँ मेडिटेट गर्न सक्नु ब्रो, यहाँ सातो जान्छ नि ब्रो फर्स्ट टाइम आउनुलाई त।
हामीले यसो रिसर्च गरेर आउँदाखेरि चाहिँ गाइड डाइल भन्नुहुँदो रहेछ। के है,
अति म्यासिभ छ नि यो स्ट्रक्चर हेर न, यो लाइक
यो त वान, यो त अलिकति मात्र पार्ट हो क्या यो त, हामी त पुरै गएकै छैनौँ कि, अलिकति पार्ट हो क्या यो, अलिकति पार्टमा यति खिचिरहेछौँ कि
तर 435 मिटर्स मात्रै भएको छ अहिलेसम्म यो एक्सप्लोरेसन चाहिँ, अझ अति भएको छ।
होइन। हामी त कतिमा छौँ यो?
हामी त भर्खर 200 मिटर जति, 200 मिटर छ माथि।
15 200 पनि पुगिसक्यौँ।
उ त्यो अघि हाम्रो सुरेश भाइको माथिसम्म छ, मैले देखाएको थिएँ नि, माथिसम्म छ।
ए हो, त्यही त वाइल्ड गुफा छ। अनि त्यो मेन चाहिँ अब यो गुफा चाहिँ अब कहाँबाट पत्ता लाग्यो त, कसरी यो मान्छेहरूले कसरी पत्ता लाग्यो त यो गुफा, के को त कसले खोज्यो, के भयो भन्ने कुरामा चाहिँ
त्यही त, अब गुफा पत्ता लगाउने त कसरी नि, मान्छे हिँड्दै आउनु पऱ्यो, पत्ता लगाउनु पऱ्यो, कसले चाहिँ लगायो त अब होइन।
यसो किन आयो यसो गरेर के रहेछ यहाँभित्र भनेर हिँड्यो होइन। पहिले त
अब मान्छेले गुफा पत्ता लगाउनु त ध्यान दृष्टिले हेर्नु पऱ्यो कि त भगवान्ले भन्नु पऱ्यो त्यहाँ गएर होइन लजिक।
गुफा पत्ता लगाउनु लजिक के होला त, यसो हेरेर पुवाल परेको यसो के रहेछ भित्र भनेर छिर्नु मन लाग्यो।
अब घुम्दै जाँदाखेरि अब गाउँघरमा घुम्दै जाँदा कहिले कुन बाटो कहिले कुन बाटो लिँदा लिँदै अब कहिले काहीँ पर्न सक्छ। सो के रहेछ भनेर अब त्यही त हो नि, हेरिन्छ।
यसो हेऱ्यो होइन, ओपन स्पेस जस्तो छ, हावासावा पास भइरहेछ, शीतल पनि छ होइन।
फेरि त्यसको लागि अघि अब भनेको जस्तो तन्नेरी नै चाहिन्छ। फेरि बुढापाका भने ए कहाँ यो खाल्टोमा जानु भन्ने तन्नेरी चाहिन्छ। त्यो तिघ्राभरि बल भएको हुन्छ नि, तिघ्रा ढुङ्गा फुटाउँछु भन्ने तिघ्रामा बल भएको, त्यस्तो तन्नेरीले खोज्ने हो।
र पहिलेका तन्देरी अहिले वृद्ध भइसक्नु भएको, तर जसले यो पत्ता लगाउनु भएको उहाँ आज हामीसँग यहीँ हुनुहुन्छ।
अफकोर्स हुनु छ हामीसँग, किन भन्दाखेरि गुफाको लागि कुरा गर्दाखेरि गुफा कसले फर्स्टमा पत्ता लगाउनु भएको उहाँ व्यक्तिसँग नभए त कसरी गफ गर्ने, रमाइलो भएन नि ब्रो।
के थाहा पाउनको लागि पनि चाहियो। सो हामी उहाँलाई बोलाउन चाहन्छौँ। बस्नु।
हजुर नमस्कार, बस्नु
खै थापा। नमस्कार।
नमस्ते दाजु, नमस्ते नमस्ते।
हजुर।
बसौँ बसौँ बसौँ। अब यहाँको सिट अब यस्तै पऱ्यो है बाजे।
आज यस्तै टिकट पऱ्यो भए चाहिँ के गर्नु, टिकटकै
बाजेलाई बोरा चाहिँ स्पेसल हामीले दिएको छ, त्योभन्दा दिन नसके पनि होइन। आज हामीसँग हुनुहुन्छ चन्द्र बहादुर थापा मगरज्यू।
थापा।
थापा मगर।
हजुर
उहाँले चाहिँ यो पत्ता लगाउनु भएको
सो बन्दीपुरमा चाहिँ जस्तो नेवारी बस्ती छ, गुरुङ र मगर बस्ती पनि छ नि होइन।
मगर बस्ती छ।
अनि त्यो हिसाबमा चाहिँ उहाँ पुरानो बासिन्दा हजुर, यहाँको
हजुर, पुरानो बासिन्दा।
पुरानो बासिन्दा हजुर कति, हजुरको बुवाहरू पनि यतै कि?
हजुर, बुवाहरू यहीँ बन्दीपुरमै हो, पहिला सुरुदेखि नै, बाजेदेखि नै बन्दीपुर।
ए ओके, बाजेदेखि नै त्यहीँ त्यो घर जुन त्यो हजुर आउँदा आउँदैको बाटो त्यो घर।
हजुर हजुर हजुर
ए
अनि बाजेलाई के झोक चलेर यतिकै हिँड्दा हिँड्दै डाँडा झरेर यता गुफातिर आइपुग्नु भयो
त्यही त।
हजुर। होइन, यस्तो परेछ है, त्यो 2044 सालको चैत महिनामा चाहिँ यो हाम्रो यहीँ वडामै पर्छ यो लोही पाखामा, त्यहाँनिर पटलधार भन्ने एउटा सानो गुफा छ,
हजुर। ए हजुर हजुर।
ए
त्यहाँ जानहरू चाहिँ प्रोग्राम थियो।
हजुर
ए
त्यहाँबाट त्यहाँ जान मिल्न पाएन। अन्त मैले चाहिँ सुरु यो बतासपुङ्गा चाहिँ पहिलेदेखि हावा आउने, हामी त्यहाँ घाँस काट्दाखेरि त्यहाँ ढुङ्गा फाल्ने, डन्द्रङ डुन्द्रुङ गरेर आवाज आउने त्यस्तो थियो पहिलेदेखि, जमानादेखि भएको यो।
त्यस्तो आवाज आउँदा चाहिँ बोक्सी भूत भन्ने टाइपको भएन
ए हजुर।
भएन।
के हो है? साँचो जान्थ्यो होला हामी त सहरको मान्छे भए
हजुर
हामी अहिलेकोलाई पो डर लाग्छ, त्यो बेला त के
हजुर।
अनि नि
डर थियो होला र?
र यो मैले मेरो सोचाइमा चाहिँ यो के लाग्छ भनेदेखि यो सिद्ध गुफाको दिन आएको। हजुर हजुर
पत्ता हुने दिन आएको।
पत्ता लगाउने दिन आयो,
हजुर। नत्र म एक्लै किन त्यस्तो साहस आउँथ्यो होला।
साहस आउँथ्यो।
हजुर है। त्यहाँबाट म त्यो बतासपुङ्गामा झरेँ, झरेर गएँ। यो भर्याङ छ, त्यो भर्याङनिर चाहिँ त्यो प्वाल जोडिएको छ है। जुन यो हावा चाहिँ अक्सिजन चाहिँ माथिबाट तल, तलबाट माथि यो गरेको छ।
सिस्टम।
हजुर। अनि मैले चाहिँ राति त्यहाँ छेउमा गएपछि मैले चाहिँ स्वाँ गरेको आवाज सुनेँ। त्यहाँबाट यहाँ त पानी, ठुलो पानी रहेछ भने।
ए पानीको मुहान त्यो अघि हामीले देखेको
हजुर। त्यहाँबाट मैले हातमा लट्ठी थियो, त्यो लट्ठी फालिदिएँ, तल चाहिँ ड्याम भन्ने आवाज आयो। त्यहाँबाट यहाँ
मान्छे लाग्यो क्या अय्या।
को हो भन्ने होइन?
होइन, त्यो पानीको ताल रहेछ भने मैले।
अनि ए थाहा भयो पानीको ताल।
हजुर। त्यहाँबाट अनि त्यतिकै फर्केँ। त्यहाँबाट म राति मैले धेरै अनुसन्धान गरेँ। अनुसन्धान गर्दाखेरि चाहिँ यो पालतिर चाहिँ अनि हामी गाई चराउन घाँस काट्न आइपुग्थ्यो।
आउने
यहाँ पनि यसरी चाहिँ त्यो जङ्गल बुट्टा यसरी हल्लिएको देख्थ्यो। अनि मैले हावाले चाहिँ रुख हल्लाएको।
बुढा हल्यो भनेको हावा लाग्यो।
रुख लाग्यो।
बाँदर पनि हुनसक्थ्यो नि, बाँदर पनि यहाँ त बाँदरै
हजुर
बाँदर पनि छ, बाँदर छ यहाँ, बाँदर पनि रहेछ।
छ नि, बाँदर पनि छ नि यहाँ।
हजुर। त्यहाँबाट अनि मैले राति त्यो अनुसन्धान गरेँ। त्यहाँबाट फेरि भोलि यो पाल त्यहाँ जोडिएको छ भनेर यहाँबाट मैले सुरु गरेँ।
पत्ता ए ओके हावा
हजुर। यहाँ चाहिँ पाल सानो थियो, यसरी चाहिँ घिसिरेर झर्नुपर्ने थियो। त्यहाँदेखि घिसिरेर झरेर म अहिले हामी डोरीबाट निस्केको थिएँ नि,
हजुर हजुर,
हो हो।
त्यहाँ बसेर मैले लाइट बालेर हेरेँ सबै। त्यहाँबाट यहाँ आएर हेरेँ। यसरी नै म चाहिँ त्यस्तै 20-25 मिनट 20-25 मिनट चाहिँ म उभिँदै उभिँदै म गएँ।
दिनकै।
डर लागेन भने एक्लै आउनु डर लागेन?
त्यही भनेको एक्लै त्यस्तो डर लाग्ने यत्तिकै छिर्दाखेरि।
हजुर।
45 साल कति वर्ष हुनुभयो हजुरले?
44 साल।
44 साल, धेरै वर्ष हुनु। मलाई म्याथ गर्न नलाउनु, मैले पढाएँ धेरै।
होइन मैले भन्नु खोजेको त्यो बेला त तन्नेरी नै हुनुहुन्थ्यो नि।
तन्नेरी।
हजुर। त्यतिखेर म चाहिँ त्यस्तै 32-33 वर्षको थियो होला।
जस्तो गुफाभित्र जस्तो केही भनौँ न कहिलेकाहीँ जस्तो गुफाभित्र पत्ता लगाएपछि मान्छेले केही छोड्या हुन्छ कि कहिलेकाहीँ सम्पत्ति त्यो हामीले किंवदन्तीहरूमा कथाहरूमा सुनिन्छ नि बाजे,
हजुर।
सुन चाँदी छ कि भनेर खोज्दै हिँड्नु भएन?
सुन चाँदीको विचार आएर नि गर्नुभयो कि होइन होला है?
होइन होइन
हो।
भित्र कोहीले के छोडेछ कि भन्ने कुरा भएन?
हजुर होइन, यहाँ कसले छोडेर को बस्यो होला?
त्यही भने पहिलाका राजाहरूले जस्तो हाम्रो यो सेन राजाहरूको भयो नि त बन्दीपुर त होइन, 22-24 राज्य भन्दा आक्रमण गर्दाखेरि त यो पनि थियो त होला नि त्यो बेलामा नि।
भेट मैले त बाबा तँलाई भेटेँ होइन।
हजुर।
अन्त अनि सुनहरू यताउति लुकाएको थियो होला कि भन्ने कुरो हो।
लुके कि होइन यहाँ लुगाउनुलाई?
होइन होइन, म त्यत्तिकै चाहिँ रे त्यत्तिकैमा चाहिँ मैले त्यही यत्तिकैमा अनुसन्धान गर्दै हिँडेको जस्तो लाग्छ मलाई।
ए राजाको त्यति बुद्धि रहेछ। अनि हजुरले कसैलाई नभनेर एक्लै घुम्न आए यहाँ सुरुमा?
हजुर हजुर
त्यसपछि भन्दै हिँड्नुभयो कि सबैले थाहा पाउनुलाई त के त?
हजुर। होइन, म त्यसपछि म यो काउली फुल भन्छ उता त्यो भर्याङ पुगेँ।
ए हजुर,
भर्याङ भएको ठाउँमा पुगेपछि अब त्यहाँदेखि उता नि यो लामै छ भन्ने थाहा भयो होइन।
थाहा भयो।
त्यहाँबाट अनि मैले यो बन्दीपुरमा अब दुर्गा, मेरो दुर्गा भान्जा थियो, त्यहाँबाट बोर्डिङमा पढाउने चाहिँ टिचर रहेछ।
हजुर हजुर।
ओके।
अनि दुर्गा भान्जालाई के भन्यो भने ल म यसरी पसेँ, त्यो बतासपुङ्गा भन्थ्यो माथिल्लोलाई, यो तल्लोलाई चाहिँ यसलाई भालुमिम भन्थ्यो।
ए
म यसरी पसेँ।
भने बतासपुङ्गीबाट यहाँ आउने बाटो छ भनेर हजुरले पत्ता लगाउनु भयो
हजुर,
हावा पास भएपछि
हावा पास भएपछि।
हावा पास भएको, हजुर हावा पास भएकोले
छिरेपछि, हावा गएपछि, साइन्स त्यतिखेर,
साइन्स खतरा हो नि बाजे यार।
हजुर
त्यतिखेर साइन्स हानिदिनु भयो बाजेले।
अँ भने त्यो नेचरमा हुँदा हुँदा त्यो चिज बुझेँ क्या।
हजुर। त्यहाँबाट अन्त उनीहरूलाई खबर गरेँ, ल नडराउने सुरु, म चाहिँ यतिसम्म पुगेँ, ल तपाईँ चाहिँ नडराउने सुरु, एकदम चक लगाएर लिएर आउनु भनेर मैले खबर गरेँ। त्यहाँबाट उनीहरू चाहिँ 2 दिनपछि आयो। त्यहाँबाट म ऊभन्दा पहिला म भर्याङबाट नै झरेँ। त्यहाँबाट अनि ल हामी त आयो भन्ने कुरा सुनेँ। त्यहाँबाट अनि फेरि म आएर 3 दिनपछि उहाँहरू आउनुभयो। अनि त्यहाँबाट अनि फेरि सब यो कानाकोची सब
भ्याएर अनि जस्तो अहिले त भर्याङ छ नि जुन ओर्ले नि, त्यो
हेर्नुभयो।
हजुर भर्याङ थिएन सर, थिएन।
बेला हजुर हुँदा त न भर्याङ न केही बाटो कुनै पनि थाहा थिएन होइन। अनि आएको बाटो कसरी थाहा पाउने, त्यो कसरी गर्नुभयो तपाईँले?
हजुर।
सम्झिने चाहिँ कसरी त्यस्तो अँध्यारोमा?
त्यहाँ भर्याङ त्यतिखेर चाहिँ माटो त्यहाँ बाक्लै थियो, माटो
ए
ए हजुर,
बाक्लै थियो, मान्छे धेरै हिँड्दा हिँड्दै माटो चाहिँ सब खियो अन्त।
त्यो माथि बतासपुङ्गीबाट त सिधै यसरी सानो
ए
हजुर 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 हजुर
टनल तलै छ नि, अनि त्यो बिना डोरी नै चढिदिनु भयो
हजुर
होइन? त्यो यस्तो ए हामीले चाहिँ ऱ्यापलिङ गराउँथ्यो क्या अब स्टुडेन्टहरूलाई, अनि यसो एभरेस्ट चढ्नेवालाहरू हिमाल चढ्नेवालाहरू चाहिँ त्यो डोरीमा यसो समातेर ए ल म तल गएँ है भनेर दौडिन्थ्यो क्या।
हजुर हजुर।
अनि म त ल के केटाहरू हो जस्तो लाग्छ, बाजे त बिना डोरी दौडिँदो रहेछ त्यहाँ। अनि
त्यो बेलामा है।
त्यो बेलामा क्या अब
यसको यो गुफाको दिन आएको भन्छु कि सर मैले,
अनि त्यो अनि बाजे त्यो
न त त्यति मलाई सास नआउनु पर्ने हो नि।
गुफाको दिन आएको हजुरको दिन नआएको भन्नुपर्छ।
गुफाको दिन आएको।
सुरुमै गुफातिर त बाजे यार बाँचेर बाहिर निक्लिनु परेन भने कसरी आँट आउँछ हौ? हामी बाहुन छेत्रीले त सक्दैन यस्तो। त्यो बाउको त आँटै छैन, बाउले गर्ने भनेको त्यो गुफाको अगाडि गएर पूजा गर्ने त्यति हो, आउने भित्र छिर्दैन, भित्र छिर्दैन बाहुन।
त्यति हिम्मत छैन हामीसँग, त्यति मन्दिर बनाएर पूजा गरेर
त्यही भनेर लाइक म त सोच्दै अचम्म लाग्यो लाइक कसरी आँट आयो होला नि। अनि सबै चिज गरेपछि हजुरले हाम्रो बोर्डिङ पढाउने हजुरको
हजुर भान्जा।
भान्जा।
भान्जालाई भन्नुभयो होइन, 2 दिनपछि आउनुभयो उहाँ पनि, अनि दुईजना सबै हेर्नुभयो
हजुर
त्यसपछि सबै हेर्नु थाल्नुभयो।
हजुर सबै।
अनि त्यसपछि गाउँतिर गएर भन्नुभयो
त्यसपछि त यहाँ त दिनको चाहिँ नि 500-600 जना मान्छे
ए हेर्न आउने, ए
यहीँको
आउने भयो नि त,
लोकलहरू सबैजना घुम्दै
लोकलहरू। त्यही हो, तिनीहरू चाहिँ सुन खोज्न आएको बाजे।
लोकल आउने भयो।
त्यो 100% बाजेलाई सोच्नु हुने रहेछ, बाजेले चाहिँ अब त्यो घुम्दै हिँड्दा होइन पुरै अब एडभेन्चर स्टाइलमा पत्ता लगाउनु भयो। त्यो जुन 500 जना आएको छ नि बाजे, त्यो शेरबहादुर देउवा घरमा गएको थियो।
केही भेटिएला कि भनेर घरमा गएको के सुन छ कि भनेर हेर्न आएका मान्छेहरू पऱ्यो।
अनि मैले पनि सुरुमा अब सोच्दाखेरि गुफा पत्ता लगाएर भनेर सोच्दाखेरि म पनि अब लोभी नै होला, मेरो दिमाग पनि थाहा छ नि, तर भित्रको केही त होला नि त ट्रेजरहरू कहीँ केही।
ट्रेजर हन्ट
हजुर
किन अब म पहिलाको राजा भएको भए यदि ममा आक्रमण हुन लागेपछि म बचेर आएँ भने त खोज्नु त पऱ्यो, अहिले कहाँ
हजुर पऱ्यो।
कहाँ लुकाउनु त भनेर, अँध्यारोमा केही देखिँदैन होइन।
लुकाउनु त भन्दाखेरि गुफामा।
त्यसपछि त्यो काँडाकोची खोजेपछि यहाँ चाहिँ नि त्यो माटाको सामानहरू भेटाएँ सर।
माताको सामानहरू चाहिँ घन्टी सन्टीहरू के के थियो होइन?
हजुर हजुर घन्टी होइन, धुपरो अनि बत्ती बाल्ने पानस अनि पानी खाने सुरै यस्तो।
हजुर।
को आउँथ्यो र त्योभन्दा अगाडि, जस्तो 45 सालभन्दा अगाडि को आयो होला
को आयो होला त्यही त नि।
त्यही त, त्यहाँ कोही बसेको थियो
है?
हजुर
र कोही पनि थिएन नि होइन?
कोही मतलब मान्छे त्यहीँ बसेको जस्तो कुनै प्रमाणहरू,
तपाईँ आउँदाखेरि कसरी केही थियो प्रमाणहरू, कोही मान्छे थियो कि जस्तो केही थियो?
थिएन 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 थिएन।
पाइला साइलाहरू यताउति केही होइन हुन्छ नि केही, अब मान्छे आएको यताउति यस्तो भित्तामा कोता
बाहिर त के हो होइन, कसैले केही बनाएको होइन,
तर कोतारा सोतारा
बाघ कोठारा जस्तो
चित्र सित्र कसैलाई कोही बचाइदियो कि भने अब भित्र हेर्दाखेरि यो स्ट्रक्चर यति ठुलो छ कि अब यो गुफामा यो आफै कसरी बन्यो जस्तो लाग्दैन यो
हजुर
है।
हेर्दाखेरि।
हजुर
यत्रो पाल कसरी होइन, ढङ ढङ कसरी बन्यो होला त यो आएकोसम्म।
अनि त्यसपछि त्यो लोकलहरू आउनु थालिसकेपछि अनि यहाँ गाउँपालिका स्तरबाट चाहिँ अनि के हो, केही भयो समिति गठन भएर कि
गाउँपालिकाबाट केही भएन
तपाईँलाई पुरस्कार सुरस्कार केही दिएन?
हजुरलाई केही पनि भएन?
भएन।
खोज्नुभयो, धन्यवाद भने गाउँपालिकाले दियो, खोज्नुभयो, अब हाम्रो बन्दीपुरको लागि एउटा घुम्ने ठाउँ पनि भयो भन्ने भयो होला।
हजुर बन्दी हजुर बन्दीपुर गाउँपालिकाबाट त धन्यवाद पनि भनेको छैन।
अँ त्यो हो र त्यो त अति भयो यार,
हजुर चुपचाप
धन्यवाद पनि हुँदैन।
त्यो झ्याउ होइन, त्यो त त्यो झ्याउ राख्ने नराख्ने भयो भिडियोमा।
अनि त अब होइन, टुरिस्ट एरिया बनाएको छ, अब धन्यवाद त हुनु पऱ्यो नि त।
होइन, बन्दीपुरको लागि यो एउटा गहनै हो होइन। सो गहनाको रूपमा उहाँले त्यो हिसाबमा पत्ता लगाइदिएर त्यो गरेपछि पछि कसरी पत्ता लगाउँथ्यो होला, तर उहाँले सुरुमै गरेर पैसा त्यो हिसाबमा एउटा केही होला।
गहनै हो।
अझ अब हामी यो प्रोग्राम मार्फत पनि हामी गाउँपालिकालाई अध्यक्षज्यूलाई पनि भन्न चाहन्छौँ कि यस्तो चिजहरू चाहिँ आइडेन्टिफाई भएर त्यो चिज चाहिँ हुनुपर्ने हो।
हजुर
मान्छेलाई मोटिभेसन पनि, त्यो प्रोत्साहन पनि हुन्छ, पछि अरू नयाँ ठाउँ पनि भेट्न सकेला नि त नि, के थाहा अरू पनि छ कि होइन, मान्छे जाने पनि हुन्छ नि त, त्यो पनि हुनसक्छ।
अनि त्यसपछि विदेशीहरू आउनु थाल्यो नि त्यसपछि होइन बिस्तारै के
हजुर त्यसको 3 सालपछि 4 सालपछि बल्ल अनि विदेश।
47 39 सालदेखि अलिअलि सुरु भएको कुरा,
हजुर हजुर हजुर
39 सालदेखि भनेपछि अनि 51 52बाट त नर्मली होटल सोटेल हो। तर
हजुर
मेन चाहिँ यो बिच बिचमा यो राजाको सिरपेच छ, यो चरा छ भनेर
हजुर
कसले निकालेको थियो?
कसले पत्ता लगायो? टर्च बाली बाली कसले हेऱ्यो क्या मेन कुरा त।
यो चाहिँ यो मनले चाहिँ नि यो चिज भनेपछि त्यही चिज जस्तो छ नि सर यहाँ सबै।
हजुरले नै सुरुमा देखेको हो?
हजुर
ए हजुरले नै यसो हेर्नुभयो यो त सिरिपेज हो भन्ने भयो।
होइन फेरि हामीलाई पनि हेर्नेलाई पनि डिटो त्यही लाग्छ क्या अब त्यो
अहिले हामीले हेऱ्यो भने त त्यही लाग्छ नि, चरा भने चरै जस्तो लाग्छ होइन,
ब्रोइलर कुखुरा भनेर देखाउँदा डिटो ब्रोइलर कुखुरै देख्ने मैले त त्यहाँ देखाउँछ नि, त्यहाँ ब्रोइलर कुखुरा नि
ब्रोइलरको कुरा होइन।
त्यहाँ अब टाइगर जस्तो हेर्न।
टाइगर चितुवै छ नि, टाइगर छ यहाँ, झन् एउटा खतरा चिज रहेछ यहाँभित्र,
उता मेन त्यो बाबाको जस्तो त्यो मूर्ति फोटो छ होइन, यहाँ अर्कै छ, यहाँ एउटा पानीकोमा यो चाहिँ बाबा, यो पहाड चाहिँ कसरी पत्ता लगाउनु, के इमेजिन गर्नु थाहा छैन होइन।
यहाँ अर्को खतरा चिज छ यहाँ। तर यहाँ त सबै ताल हुन्छ नि होइन यो रमाइ बेलामा।
हजुर हजुर पानी यहाँसम्म आउँछ सर।
सो यो केभको स्ट्रक्चर चाहिँ जस्तो यो हाम्रो हामी गएको यो लामो टनल जस्तो भयो, अनि माथि बतास फुङ्गीबाट झर्छ तल, जुन हामीले बच्चाहरूलाई त्यो डोरीबाट झुन्ड्याएर पैसा लिन्छौँ,
हजुर हजुर हजुर
त्यो सजिलो छिटो सफा छिटो छिटो भयो।
सजिलो हो। त्यो चाहिँ ऱ्यापलिङ ठ्याक्क बिचमा पुग्छ, यो भर्याङबाट ठ्याक्क अहिले प्रब्लम भ्लगमा देख्नुहुन्छ होला तपाईँहरूले, त्यो कम्प्लिट अब स्ट्रक्चर त भ्लगमा देख्नुहुन्छ नि होइन।
हजुर
त्यो हिसाबमा
भनेपछि त्यो एन्ड हो, ए त्यहाँबाट सक्यो।
त्यो एन्ड हो। अनि बाजेले जति खोज्नुभयो जति भयो त्यति नै हो, त्यसपछि अरू यसको चाहिँ बाटोहरू खोज्ने केही भएन कामहरू
त्यही त छ त कि सक्यो कि केही छ कि के छ?
होइन, केही छैन,
ए
हो।
हजुर सबै खोजिसक्यो।
ए फेदसँगै पत्ता लगाउनु भयो।
हजुर हजुर
यताबाट एउटा पानी जाने एउटा को त खोबिल्टो जस्तो चाहिँ जाँडो चाहिँ देखिन्छ, तर जान सकिँदैन नि, कतापट्टि हो त्यो?
अलि उता परेछ भर्याङबाट।
अलि पर होइन हो, त्यताबाट यता तलतिर झर्छ नि, भर्याङबाट झरेर त्यो एउटा
हजुर, भर्याङबाट झर्नुपर्छ।
ए
खोल्सा छ, त्यो चाहिँ डर लाग्छ, हेर्दै डर लाग्दो कि कहाँ सानो खोल्सा सानो खोल्सा छ होइन, त्यो स्ट्रक्चर पनि रमाइलो छ।
हजुर हजुर।
ए भनेपछि नि
फेरि त्यो पनि 200 मिटर लामो छ त्यहाँ पनि। हजुर, अलि अप्ठ्यारो छ त्यहाँ।
ए अहिले जान अप्ठ्यारो भयो।
हजुर
बाजेको परिवारमा को को छ त?
हजुर।
परिवारमा?
मेरो परिवार छोरा, दुईवटा छोरा, चारवटा छोरी, अनि हामी बुढाबुढी छ।
ए अनि छोराहरू यहीँ छन् कि विदेशमा छन् कि?
छोराहरू छैन, इन्डियातिर छ, इन्डियातिर छ।
यतै हो, इन्डियातिर?
हजुर हजुर।
विदेश त हो नि, छोरा पनि मुगलाङ बसेर रहेछ नि त होइन?
छोराले नि सुनाउनु हुँदैन थियो खालि मैले गुफा पत्ता लगाएको भनेर छोराहरूलाई।
तर होइन, यो कुरा चाहिँ अब जसले लाइक त्यो चिजमा प्लस अब हामीसँग ऊ पनि हुनुहुन्छ, जस्तो गुफाकै हाम्रो अहिले कोषाध्यक्षजी पनि हुनुहुन्छ होइन, टिमै हुनुहुन्छ।
गुफाको कोषाध्यक्ष पनि हुनुहुन्छ हामीसँग, आउनुहुन्छ।
सो जस्तो बोलाउने के छ
बोलाउँ अब धेरै धेरै धन्यवाद हजुरलाई होइन।
अनि यो सिद्ध
ए मेन कुरा छोकेको छैन, सुनाउनुहोस् पहिले मेन कुरा।
गुफा भनेर नाम,
सिद्ध गुफा नाम चाहिँ कसरी भयो
नाम?
यो नाम चाहिँ नि यस्तो छ किनभने यहाँ धेरै अब धर्म गर्ने आउने भयो, भगवान् सम्झने आउने भयो, सबै आयो त्यहाँ।
मेन त यो हो नि त। आफै मन्दिर जस्तो गरेर मान्छे आउनु थाल्यो धर्म भन्ने।
हजुर, त्यहाँबाट यहाँ चाहिँ नि अब के छ, यहाँ के भनेर पूजा गर्ने भन्ने भयो कि निस्क्यो। अनि मेरो बाबा चाहिँ नि एकदम ज्योतिषी नै होइन, त्यसै भुइँपट्ट के अरे झाँक्री,
झाँक्री।
झाँक्री।
हजुर झाँक्री थियो। मेरो बुवा चाहिँ आँखा नदेखेर बस्नु भएको थियो हेर्नुहोस्।
ए
त्यहाँबाट मैले भने गएर बा यो सिद्ध के, यो गुफाको नाम के राख्ने भनेर धेरै मान्छेले सोधेको छ, यहाँ पूजा गर्नुपर्छ भनेको छ, के नाम राख्ने बा भन्यो भने त्यहाँबाट अनि बुवाले भन्नुभयो म जान्छु, मलाई लैजाऊ भने।
नदेखे पनि।
हजुर, फेरि बुवालाई बोकेर ल्याएर त्यहाँ राखेँ। त्यहाँबाट बुवाले सबै देउताहरू
ए
बोलाएपछि बुवाले के भन्नुभयो भने यहाँ चाहिँ सिद्ध भनेर पूजा गर्नु,
अनि त्यही त कान्तारा टाइपकै रहेछ त।
यहाँ चाहिँ नि दिनमा चाहिँ नि 12 बजे चाहिँ नि 33 कोटी देवताहरू चाहिँ यहाँ बैठक हुन्छ, मिटिङ गर्छ।
कान्तारा।
यहाँ
ए
हजुर, त्यतिखेर यहाँ आवाज दिन्छ सर, आवाज दिन्छ।
आवाज आउँछ
त्यो हावाको आवाज होला होइन।
हजुर, त्यो मान्छे नआउने बेलामा यसो आयो भने एक दुईजना आयो भने आवाज दिन्छ कि त्यतिखेर।
देउताहरूको बैठक बस्ने ठाउँ।
हजुर, 33 कोटी देवताहरू 12 बजे यहाँ मिटिङ बस्छ अरे कि त्यति।
अहिले चाहिँ यहाँको वडाको मिटिङ बस्दो रहेछ अहिले चाहिँ।
अहिले चाहिँ वडाको मिटिङ होइन, यस्तो जस्तो बुवाले चाहिँ त्यो यहाँ आइसकेपछि त्यो कुरा पत्ता लगाउनु भयो, जस्तो यहाँ यसो यसो देउताहरू हुन्छ यसरी छ, सो यो कुरा गर, यसरी चाहिँ गर भनेर।
हजुर हजुर,
बोकेर ल्याउनु भएको अरे है।
यो बाफ आइरहेको छ र अघि कहाँबाट हो?
यो आइरहन्छ यस्तै हो, पानी होला, पानी के के होला, बाफ, चिसोको
यो चिसोले।
त्यही त भने बाफ अघिदेखि धुवा
बाफ के,
हजुर
आइरहेको छ, म त के भइरहेको छ, आगो लागि भाग्नु पर्ने हो कि?
चिसोको बाफ होला।
अब गुफाभित्र पनि धुवा आइरहेको छ, सागो भइरहेको छ नि यार। त्यही त
ल बुवा, धेरै धेरै धन्यवाद है, तपाईँले हामीलाई अब धेरै यो गुफाको बारेमा एकदम जानकारी दिनुभयो।
हजुर हजुर हजुर
अब चाहिँ हामी अब तपाईँपछि अब हाम्रो
कोषाध्यक्षजी हुनुहुन्छ, अनि त्यसपछि हामीसँग यहाँ घुमाउने दाइ पनि हुनुहुन्छ, सायद तपाईँले देख्नुभयो होला दाइलाई।
कोषाध्यक्षलाई बोलाउला। हामीसँग यो गुफा घुमाउने दाइ हुनुहुन्छ। तपाईँले दाइलाई त धेरै धेरै भिडियोमा देख्नुभयो होला, जसले भिडियो सक्नु भिडियोमा दाइ हुनु धन्यवाद आइदिनु भयो उहाँदेखि।
सो बुवालाई धेरै धेरै धन्यवाद। अनि अब हामी चाहिँ आफ्नो पहलबाट गाउँपालिकामा गएर चाहिँ यसो के गरायो भनेर चाहिँ हुन्छ नि, जुन हजुरले गाउँपालिका धन्यवाद पनि दिएको छ भने धन्यवाद चाहिँ 100% अहिले कन्फर्म गर्छु म होइन, हामीबाटै धन्यवाद भयो, एकदम एकदम धेरै धेरै धन्यवाद।
हामीबाटै सुरु गर्छौँ धन्यवाद भनेर होइन, बुवालाई खोजेर हामीले पनि यो हेर्न पायौँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर,
अनि अब गाउँपालिका स्तरमा नि एकचोटि गएर कुरा गरेर कसरी हुन्छ त्यो गरौँला नि भयो।
ल
हस् सर,
यो त एकदम खतरा कुरा, हजुरले बन्दीपुरलाई दिएको खतरा गहना हो यो।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you.
हजुर।
अलराइट, सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ।
सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
अब्रोड स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career, Nepal to Canada and beyond.
So हामीसँग हुनुहुन्छ
हामीसँग हुनुहुन्छ राजु थापा मगर एके माइला दाई, जो चाहिँ हाम्रो चाहिँ अब यहाँको अहिले समितिको गुफा समितिको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ ब्याम्बु कटेज तल उहाँ चाहिँ व्यवसायी पनि हो।
माइला दाई।
विगत 11-12 वर्षदेखि उहाँ म पहिल्यैदेखि बन्दीपुरमा म आएदेखि तल ब्याम्बु कटेज छ मैले देखिरहेको हो। सो हाम्रो चिन्जा भेटघाट भइरहेको तर बिचमा ग्याप भएर उहाँले पनि देखिरहनु भएको छ मलाई, मैले पनि देखिरहेको उहाँलाई। सो आउनु नि त, बसौँ गफ हानिदिउँ।
बसौँ दाई।
दाइ नमस्कार है, ल बसौँ
नमस्ते नमस्ते
नमस्ते।
बसौँ ल बसौँ दाइ।
नमस्ते दाई।
ल यहाँ बसौँ है।
अब ल सोफामा बसौँ।
ल यहीँ सोफामा राम्रो सोफा तपाईँलाई, A1 sofa छ तपाईँलाई,
ए हस्, धन्यवाद।
A1 sofa राखिदिएको छ त।
त्यही भएर दाइ चाहिँ अहिले गुफाको समितिको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ।
हजुर,
यो कति कार्यकाल कति हुन्छ हजुरको?
कार्यकाल त हाम्रो 2 वर्षको हो।
2 वर्ष। ओके, लम्बे छ।
अलिकति यो वर्ष चाहिँ हामी लम्बे आयो विगत कारणले गर्दाखेरि र हाम्रो अब सिटी हजुर, अब माया गर्दा गर्दै अब अरू चान्स दिनु पऱ्यो नि अरूलाई पनि।
प्लस गुफाको लागि माया गर्ने मान्छे पनि चाहियो नि फेरि, दिनु पऱ्यो नि। अब एभ्री टाइम तल माथि त्यत्रो हिँडिरहनु पर्ने छ त
हजुर,
यो पोजिसन पुग्नलाई पनि माथि दिनकै आउनुपर्छ कि के हुन्छ?
हावामा।
के होला नि त नि।
पोजिसनमा त अब खासै यहाँ भएन भने चाहिँ भाइहरू अब प्रायः आउँछ, 8 बजेबाट सुरु हुन्छ के अरे।
हजुर हजुर हजुर,
अब उहाँहरूलाई चाहिँ हामीले भनेको अलिक चाँडै गइदियो भनेर भन्छ के अरे। कहिलेकाहीँ चाहिँ यस्तो अब उहाँहरूलाई चाहिँ तलब नभएर कमिसनले गर्ने भन्दाखेरि
ए
गर्ने स्टाइलमा
उहाँहरू चाहिँ अलिक कहिलेकाहीँ ढिलो हुन्छ।
ओके ओके
त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ कहिले लाइटको अभाव हुन्छ। अनि उहाँहरूले हजुर हामीले चाहिँ त्यो बाहिरपट्टि चाहिँ हाम्रो नम्बरहरू राख्दैछौँ क्या हामीले चाहिँ,
लाइटको अभाव है मेन।
ए ओके
ए ओके, लाइटको चाहिँ मेन मलाई टर्च भन्दा पनि यो हेडलाइटवाला लाइट भयो भने चाहिँ मान्छेको हात चाहिँ फ्री हुन्छ नि, त्यो सजिलो होला जस्तो लाग्छ मलाई।
त्यस्तो ढिलो भयो भने कोही कोहीले चाहिँ त्यो त पहिला समितिले व्यवस्था गरे हो, अनि
छिर्नलाई।
हो पहिला चाहिँ थियो, पहिला थियो नि है, पहिला
त्यो अलिक बिग्रिँदै गयो कि त्यो बिग्रिँदै गयो, फेरि पछि चाहिँ गरे होइन।
ए
त्यसले गर्दाखेरि अलिकति लाइट चाहिँ त्यो भयो। अलिकति
समिति लेभलबाट मात्रै पनि त कोष पैसा त उठ्दैन नि त, टिकटले मात्रै त पैसा त पुग्दैन होला
पैसा त अलिकति अभाव अभाव हुँदो रहेछ। पहिला पहिला चाहिँ पर्यटन बोर्डहरूबाट यताउता परिरहेको थियो हजुर, 5 लाख 10 लाख परिरहेको थियो।
है। आउँथ्यो माथिबाट आउँथ्यो
पछि चाहिँ जब यो भूकम्प र यो उ भएपछि अलिकति कम आयो। त्यसपछि चाहिँ
गुफाको लागि पैसा परेन,
गुफाको पैसाले टिकटले हामीले काम गरिराखेका छौँ यो जस्तो हजुर तलबहरू कमिसनर धान्ने।
जो तलबहरू यताउति धान्नलाई यताउति।
अनि यो जस्तै माथि बाटो फाड्नै पर्छ 3 चोटि, अनि यो कागजहरू टिप्नु पऱ्यो बाटोको।
बाटो त वर्षको 3 चोटि फाड्नु पऱ्यो गयो नि भने यहाँ त्यो तपाईँको झाडी आइदिएर बाटै बन्द हुन्छ।
ए ए आउने बाटै भएन भयो। ए
हजुर, ए अस्ति भर्खर फाँडेको बाटो फाड्नलाई त हजुर।
अनि त्यो त बाटो फाड्ने त एभ्री 3 वर्षको 3 चोटि है। अँ
गुफाभित्रको मेन्टेनेन्स चाहिँ के हुन्छ?
गुफाभित्र चाहिँ यस्तो हो सर, अब मिटिङ सिटिङ गरेर यताउता भइहाल्यो भने चाहिँ हामीले एउटा बत्तीको व्यवस्था पनि गर्दैछौँ होइन। यो लाइन देख्नुभएको छ नि तपाईँहरूले,
हजुर हजुर,
हजुर हजुर
त्यो चाहिँ हामीले चाहिँ सूचना समितिलाई अहिले चाहिँ प्लस गाउँपालिकालाई गरेर सूचना दिनुपर्ने हुन्छ।
ए सूचना
जस्तै आज हजुरहरूले माथिबाटै लिएर पेपर
सुजन लिएर पेपर
सूचना
लिएर आउनुभयो होइन,
लिएर आएको।
हो हो।
त्यस्तै पहिला चाहिँ समितिले हेर्थ्यो र
हजुर हजुर
ए ओके
अनि हामीलाई यस्तो गरिदिनु पऱ्यो मिटिङमा के अरे, जस्तै यहाँ गाउँपालिका मिटिङ गर्दाखेरि हामीले कुर्चीहरू अनि यो लाइनहरू व्यवस्था गरेको थियौँ। अनि कहिलेकाहीँ सुटिङहरू भइरहेको छ, जस्तै हजुरहरूको टिम जस्तै
ए ओके
हजुर हजुर हजुर
आज प्रचार प्रसारको लागि आउनुभयो होइन।
हजुर।
हजुर हजुर हजुर।
र यहाँहरूलाई फेरि म ढिलै भयो भने धन्यवाद दिन चाहन्छु।
ए होइन होइन, हामीले ढिलै गऱ्यो।
ए धन्यवाद।
म बन्दीपुर आएको 12 वर्ष भइसक्यो, बल्ल दिमाग आयो हुन त्यो गरे नै 5 वर्ष भयो।
सुटिङ पनि ढिलो भयो, चढ्नै सकिएन मान्छेमा होइन।
तर हाम्रो चाहिँ अब आउटडोर जस्तो नेपालको यस्तै यस्तै ठाउँहरूमा गएर बसेर यसरी गो अफ गर्ने, किनकि हाम्रो आफ्नो प्रोग्राम पनि चल्ने भयो र त्यो ठाउँको बारेमा पनि प्रचार प्रसार हुने भयो।
ठाउँको बारेमा पत्ता प्रसार
हजुर,
किन हामीले चाहिँ अब कोल्ड स्टुडियोमा बसेर कति गर्ने भनेर नि।
कति कोठामा मात्रै बसेर गर्ने, ठुलो
ए
यो दामी
गुफामा बसेर गरौँ न भन्ने कुरा भयो होइन।
हजुर
अनि प्लस अब हजुर यहाँ हुनुहुन्छ अनि हाम्रो बाजेसँग हामीले गफ गरेर रमाइलो भयो नि। अनि त्यो हिसाबमा त
सो अनि अब यो अब तपाईँको यो गुफाकै लागि अब के चाहिँ अब होस् गरोस्, के चाहिँ चाहिन्छ जस्तो तपाईँको यो समितिको लागि के चाहिँ चाहिन्छ जस्तो तपाईँको?
सुरुमा त पत्ता लगाउने मान्छेलाई धन्यवाद दिनु पऱ्यो होइन,
हजुर,
पहिला पत्ता लाग्ने मान्छेलाई तपाईँले धन्यवाद त दिनै पऱ्यो होइन।
त्यो साला छोड्ने भएन त्यो कुरा।
उहाँलाई त धेरै धेरै धन्यवाद दिएँ गुफालाई।
सुरुमा धन्यवाद दिनु पऱ्यो, त्यसपछि के चाहिन्छ गुफाको लागि?
हामीले चाहिँ
त्यसपछि के चाहिन्छ
अब हामी चाहिँ एउटा मिटिङ राख्नुपर्ने जस्तो देखिन्छ। जस्तै मैले अघि नै यसो भने हजुर उहाँलाई धन्यवाद लगायत अलिकति
धन्यवादको लागि। धन्यवाद।
एउटा
पत्याराको बारेमा पनि होइन, उहाँहरूलाई चाहिँ अलिकति समितिले पनि केही नहेरे अनि गाउँपालिकाले अब योपालिको उसमा चाहिँ केही कुरा चाहिँ राख्ने मैले अघि नै बल्ल जस्तै गफ गर्दै जाँदा दिमाग आयो मेरो हजुर
योपालिको अब योपालिको पर्यटन दिवस गयो हो होइन, पर्यटन दिवस यो वर्षको पर्यटन दिवस गयो होइन, योपालि याद भएन हामीले पनि, अब याद भएन यताउति।
हजुर हजुर याद भएन।
तर अर्को 27 सेप्टेम्बर पर्यटन दिवसमा चाहिँ पर्यटनसँग सम्बन्धित यसरी व्यक्तिहरू ल्याएर यसो बन्दीपुरमा चाहिँ एउटा सानो अभिनन्दन कार्यक्रम चाहिँ त्यो चाहिँ ल त्यो चाहिँ म त्यो चाहिँ मेरो आफ्नो त्यो हैसियतले म त्यो चाहिँ पुस गर्छु, किन त्यो गर्नुपर्छ, किन कसले पत्ता लगायो, कसले हेरिदिरहेको छ।
चिनजान गराइदिनु भयो भने पनि राम्रो भयो नि त नि होइन।
अब हजुर भन्नु न तलदेखि माथिसम्म माथि आउँदै क्या थाक्दो रहेछ यार,
होइन यो त हिस्ट्रीमा जाने कुरा भयो नि त होइन, हिस्ट्रीमा जाने कुरा भयो, नाम त थाहा भइरहेको भने त हिस्ट्रीमा त बसिरहेको नि त पछिसम्मलाई, त्यो त
हिस्ट्रीमा जाने कुरो हो नि त। त्यही त
हुन्छ, धन्यवाद यहाँहरूलाई होइन, त्यो गरिदिनु भएकोमा नि धन्यवाद छ यहाँहरूलाई।
भएको राम्रो भयो नि त त्यो हिसाबले होइन।
त्यही दादा हो नि होइन।
जस्तै अस्ति
अब यहाँ दामी छ, यहाँ बच्चाहरूले लिएर आएर यो ऱ्यापलिङ स्यापलिङ गराउँदा कस्तो राम्रो एक्सपिरियन्स पाउँछ क्या मान्छेले।
हजुर राम्रो चल्छ यहाँ चाहिँ। अलिकति कस्तो भने मेरो भोगाइमा म चाहिँ ठ्याक्कै सिद्ध गुफा आउने बाटोमा परेँ,
हजुर
हजुर
विमलनारबाट आउँदाखेरि
ए हजुर अँ अँ अँ
हजुर हजुर
त्यहाँ चाहिँ कोही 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 भनौँ न यहाँ घुम्न आउने क्लाइन्ट भनौँ अब के भनौँ होइन, उहाँहरूलाई चाहिँ यस्तो लाइट लिएर जानुहोस् है भनेर हामी मोबाइल छ भन्छ क्या, त्यसले खासै चाहिँ देख्दैन क्या सर।
हो है,
मोबाइलले खासै देख्दैन,
किनभने यत्रो गुफा छ होइन, खुट्टा पनि राम्रोसँग देख्दैन हामीलाई भन्दाखेरि होइन यसले अलिकति केही लिन होला समितिलाई उ गर्नुहोस् भनेर
त्यही भने क्या हो, हो नि
पैसा खान खोज्यो होला
भन्ने त अब पैसा खानु
पैसा होइन, तर होइन एज अ कोषाध्यक्ष हैसियतले जस्तो हामीले जुन टिकट उठाउँछौँ नि त्यो त यसकै संरक्षण उसको लागि त हो नि होइन भने
भन्ने हुन्छ होइन, अब के थाहा थाहा नै छैन।
हजुर
टिकट त होइन, टिकट त्यही पनि। अनि मान्छेहरू अब टिकट किन चाहियो र यो गुफा त हो नि, किन टिकट यताउति ह्याङ गर्छ नि
हजुर
यो त प्राकृतिक हो, किन तिमीहरूले हाम्रो पैसा लिइरहेको, हाम्रो त हक बन्छ भन्ने कुरा हुन्छ होइन।
मान्छे खासै
त्यो पनि हो, थाहा नहुनेहरूलाई चाहिँ हो क्या। अनि फेरि एकपल्ट घुमेर ओहो लाइट त चाहिँदो रहेछ दाइ, बेसरी राम्रो रहेछ भन्ने पनि हुन्छ
केही देखेपछि नदेखेपछि त कहाँ जाने कहाँ जाने भइहाल्छ नि।
यस्तो हातमा त लाइट त चाहिँदो रहेछ दाइ भन्ने
पछि त तल झरेर भन्छ कि।
अझ गाइड पनि चाहिँदैन भन्छन्
होइन।
हजुर
होइन, गाइड पनि चाहिँदैन भनेर भन्छन्, कहाँ जाने थाहा नै हुँदैन, त्यो
गाइड पनि चाहिन्छ नि भने, गाइड किन चाहिँदैन?
गाइड चाहिँ अनिवार्य छ नि यत्रो गुफामा।
डोरी चढ्ने थाहा हुन्छ अनि।
मलाई अब भनौँ न होइन, अब यत्रो बनाएको गुफा छ होइन, यो 437 मिटर लामो गुफा, मलाई ल 5000 रुपियाँ दिन्छु तपाईँ लास्ट पोइन्ट पुगेर आउनु भने कस्तो कस्तो फिलिङ हुने कि, खास केही पनि छैन यहाँ, डरमान त केही पनि छैन, तैपनि कस्तो कस्तो अँध्यारो बढी भयो अरे कि,
डर लाग्छ नि? छैन हो नि, छैन हो। इनफ्याक्ट यहाँ त अब ऊ बाजुले भन्नुभएको जस्तो यहाँ त भगवान्हरूको चाहिँ तपाईँको चाहिँ बैठक बस्ने ठाउँ यो 33 कोटी त भनेपछि यहाँ त त्यो अरू तत्त्व त छैन नि, डराउनु पर्ने तत्त्व छैन नि।
33 कोटी देवता बस्ने जग्गा
त्यस्तो त छैन सर।
कि त तिमी आफै राक्षस हुनु पऱ्यो त्यही भगवान्सँग डराउनु होइन।
होइन, छिर्नै नसक्ने
33 कोटी भगवान् यहाँ छ,
भने त्यो मैले त्यो भन्नु
होइन, छिर्नै नसक्ने हो।
मार्ने भए मलाई भन्ने
लागेको थिएँ। तर यहाँ चाहिँ भगवान्को चाहिँ मलाई जस्तै के अरे 33 कोटी देवताको वासस्थान हो भन्ने त्यो चाहिँ पक्का हो क्या सर।
हो।
अझसम्म यो गुफाभित्र पसेर कसैको एक्सिडेन्ट भएर हात भाँचेको रेकर्ड पनि छैन कि त्यो तपाईँको हो। कोही कोही त अलिकति केही भएर अलिकति
हुन्छ
त्यो त तपाईँहरूले पनि गर्दा हो नि त नि होइन।
बाहिर निस्किँदाखेरि त्यो हिँडाले गर्दाखेरि होला होइन, जसमा चाहिँ यहाँ भगवान् छ जस्तो लाग्छ कि। अनि धेरै मान्छे माताहरू आउँछ, 6-7 दिन बसेर जानुहुन्छ उहाँहरू
त्यो फिल गरेर
ए अँ
काम्ने कोही काम्ने हुन्छ होइन। मैले चाहिँ यसो विचार गरेको यहाँ पक्कै देवता चाहिँ छ। तपाईँको भूकम्प त्यत्रो गयो,
अँ त्यही त हो।
केही पनि भएन क्षति।
72को भूकम्पमा जाँदाखेरि मेरै होटलमा बसेर टुरिस्टहरू 6 जना 7 जना थियो, मेरो छोरीलाई गाइड गर्नु पठाएको मैले होइन, मेरो छोरी र दुईजना पठाएको थिएँ।
शनिबारको दिन हो,
शनिबार त्यस्तै के थियो, शनिबार थियो होइन। तपाईँ भूकम्प आउँदा उनीहरूले केही पनि भएन कि यहाँ भित्रै के उनीहरू के, हामी चाहिँ के
भित्रै है।
ए भित्र थिए ए
भयो होला गुफामा के भयो होला भनेर डराएर बसेको।
कति तर्स्यो होला भित्र, अब त पुर्यो भन्ने भयो नि
अबे अनि
तर भगवान् छ जस्तो लाग्यो, एउटा ढुङ्गा पनि झरेन कि।
है।
यहाँ यस्तो केही फेस्टिभल जस्तो यहाँ मान्छेहरू यो वर्षमा एक दिन आउने यस्तो केही हुन्छ?
त्यो सबभन्दा बढी चाहिँ अब यो साउनको सोमबार सोमबार महिनामा पूजा लाग्छ र अनि
अँ हो, त्यहाँ अगाडि महादेवको
ए
शिवरात्रिको दिनमा चाहिँ शिवको चाहिँ अलिकति महिमा गरेर शिव पूजा चाहिँ गरिन्छ यहाँ
हो।
ए ए ए ए ए ए ए हो, त्यस्तो केही फेस्टिभल भयो भने मान्छेहरू चारैतिरबाट आउने भयो नि त
शिव।
अँ शिवरात्रिमा त मात्रै आउनु लायक सक्ने नै
होइन।
हजुर
हुँदैन, अरू अरू फेस्टिभलमा मन्दिर त धेरै सबै उकालोमै हो नि स्थापना है।
अनि मन्दिर त सबै उकालोमै छ नि त, गाह्रै छ नि मन्दिर, सबै गाह्रै ठाउँमा छ नि मन्दिर, सबै मेहनत गरेर जानुपर्ने छ नि त मन्दिरहरू त, यहाँ पनि त त्यही त हो नि।
हजुर,
जस्तो माथि सो हजुरले यहाँ यस कोषाध्यक्ष हुनुभयो कति, 1-2 वर्ष भयो,
म अहिले 3।
3 वर्ष चल्दैछ।
3 वर्ष। तर ब्याम्बुज कटेज र यो चाहिँ धेरै अगाडिदेखि एसोसिएटेड हो नि। जस्तो मैले पनि एडभेन्चर क्याम्पबाट काम गरेर आदित्यसँग बसेर काम गरेर आउँदाखेरि पनि हजुरहरू नै त हुनुहुन्थ्यो नि यहाँ होइन?
हजुर हो, मैले चलाएको अहिले 12 वर्ष।
ऱ्याप्लिङ स्याप्लिङ गर्दा पनि त सबै त्यही कुरा केटाहरू सबै हजुरकै कुरा त हो नि पहिलेदेखि।
हजुर, सबै त्यहीँ गरेर मैले त्यहीँ झरेर बसेर अनि माथि अब यस्तो छ, मैले यस्तो छ यस्तो छ, भाइहरू ढिलो भयो भने फोन गरिदिन्छु मैले होइन, जाऊ यता मान्छे आएको छ माथिबाट बोलाएको छ होइन।
हो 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 हो।
अब किन म मुखमा परेँ नि त, गुफाबाट झर्दा पनि बन्दीपुरबाट हाइकिङ गर्दा नि म मुखमै पऱ्यो। अनि मैले यस्तो गर्नुहोस्, यस्तो लाइटहरू त्यहाँ व्यवस्था छ, भएसम्म गाइड लैजानुहोस्, यस्तो छ भनेर मैले चाहिँ त्यो चाहिँ भनेर पठाउँछु एउटा समितिको नाताले पनि होइन।
तर समितिको मात्र मान्छे भएर पनि भएन, सिद्ध गुफालाई पनि साँच्चै मन पर्नु।
हजुर, सिद्ध गुफालाई त हजुर बन्दीपुरै।
तपाईँले जस्तो भन्नु भने यहाँ भगवानै बस्छ भने चाहिँ हजुरले भगवान्को घरको हिसाबमा हेर्नुहुन्छ नि।
हजुर
यो त गुफाबाट टिकट र समितिको लागि पैसा भन्दा पनि यो त भगवान् बस्ने एउटा खतरै ठाउँ जस्तो भयो नि त। अब उहाँको बुवाले आएरै भन्नुभयो, अब उहाँको बुवा झाँक्री जस्तो होइन भनेपछि
हो, म चाहिँ एकदम
नदेखे पनि आएर पत्ता लगाइदिनु, त्यो त चढेर
देउता चढ्छ नि, देउता चढ्दैन त,
हजुर देउता चढ्छ काम छ कि यहाँ मान्छे
पत्ता लगाएर भन्नुभयो।
काम छ हौ, देख्छ नि, देउता देख्छ, काम छ।
अनि होइन। हजुर
देउताले बोल्न मलाई चाहिँ काम उसको थ्रु बोल्ने हो नि त।
हजुर देखेको छु मैले यहाँ पनि देखेको छु।
हामीले फिल्महरूमा पनि देखाएको छ त्यो चिजहरू। हरेक अरू अरू इन्डिया यताउति हरेक कल्चरमा यो देउता लाग्ने भन्ने हुन्छ नि। सो त्यो हिसाबमा चाहिँ मलाई पनि त्यो चिज सुन्दाखेरि चाहिँ अचम्म लाग्यो।
हजुर,
मलाई आजसम्म यो बैठक बस्ने कुरा कसैले गरेको थिएन, किन 12 वर्ष भयो म बन्दीपुर बसेँ, मैले दुनियाँ मान्छेले ल्याएर धेरै गफ दिइसकेँ यहाँ होइन।
यहाँभित्र यस्तो हुन्छ भन्ने कुरा थाहा छैन।
यो कुरो थाहा थिएन क्या मलाई।
यो हलमा त तपाईँको पूर्णसिंह गाउँपालिका अध्यक्ष हुँदाखेरि मिटिङ बसेँ यहाँ।
ए हो, ए हल है,
हो, उहाँले पनि राम्रो गरे हल
हजुर, यो हलमा चाहिँ पुरा हजुर
टेबल टेनिस खेलाएको रे यहाँ,
त्यो दामी हो
चाहिँ
टेबल टेनिस खेलाएको।
त्यस्तो।
हल जस्तो भएर यहाँ चाहिँ मिटिङले बसेर टेबल कुर्सीहरू मिलाएर यहाँ मिटिङ पनि गर्नुभएको थियो उहाँको पालामा। र पछि हाम्रो अर्को अध्यक्ष पालामा नि मिटिङ बस्नुभएको थियो होला, म चाहिँ बाहिर थिएँ त्यतिखेर, म बाहिर गएको थिएँ।
हजुर,
बन्दीपुरमा हरेक होटेलमा कस्तो हुनु पऱ्यो भन्दाखेरि मान्छे हेर्दा रेस्टुरेन्टमा पनि मैले एउटा याद गरेँ, हामी विदेशमा जाँदाखेरि विदेशको कुनै छाँगा छ भने त्यो सानो छाँगालाई पनि होइन होल त्यो एरियाभरि त्यो 50 करोडचोटि मैले त्यो छाँगाको नाम सुन्छु क्या। मलाई यति दिक्क लाग्छ कि ल्याम गइदिन्छु म एकचोटि भन्ने हुन्छ क्या मलाई क्या।
सबैजना पुगेकै हुन्छ क्या।
दिक्क लाएर नि जान्छ नि मान्छे। सो हाम्रो सिद्ध गुफाको नाम काहीँ पनि छैन बन्दीपुरमा, याद गर्नु त
गुफाको बारेमा कसैले भन्दै भन्दैन क्या।
काहीँ पनि छैन क्या।
अब हामीले चाहिँ के गरेको छ भने समितिले बोर्ड चाहिँ राखेको छ, मैले ठुल्ठुलो बोर्ड राखेको दुई तिन, एउटा मुगलिनमा राखेको थिएँ, त्यो पुरानो भएर त्यहाँ चाहिँ हटायौँ होइन।
हो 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 हो
अहिले चाहिँ फेरि बाटो बाटोमा दुई चारवटा बोर्ड राखेको छौँ, फेरि राख्ने
अनि बन्दीपुरै आएकाहरूलाई पनि हरेक प्रत्येक बोर्ड
बन्दीपुरमै भन्नु पऱ्यो क्या मेन कुरा भने बन्दीपुरमा आउने टुरिस्टहरूलाई क्या यहाँ जानुहोस्, त्यो केप चाहिँ घुम्नै पर्छ, तपाईँले जान्नै पर्ने, छुट्याउनु भयो भने त सकिगयो नि जिन्दगी फेर भन्नु पऱ्यो क्या।
एकचोटि यसो दाइ माथि आउँदाखेरि बसौँ नि त, गाउँपालिकामा बसौँ होइन, बसौँ अनि गफ गरौँ न।
हुन्छ। माथि आउँदाखेरि अब अहिले चाहिँ गाउँपालिका भने अब आज भर्खर म गएर आएको, अब त्यो के के चाहिन्छ अब फेरि मिटिङ बसौँ भने अब मिटिङ बसेर अब के के अब कमी कमजोरी यसरी सुधार्दै जाने त हो नि होइन।
ए ओके ल, त्यो बिन्दुमा एकचोटि मलाई पनि बोलाउनु हुन्छ। हो नि, हो हो नि।
अब हजुरसँग आज गफ गरियो, अब के रहेछ कस्तो रहेछ, अब हामीले सिक्ने हो, सिक्दै जाने हो।
लाइटको चाहिँ मेन मलाई लागेको चाहिँ पहिल्यैदेखि मैले ग्रुप स्टुडेन्ट ग्रुप लिएर आउँदाखेरि पनि मलाई लागेको चाहिँ बत्तीको चाहिँ यो अहिले बत्तीहरू त बवाल रहेछ होइन, तपाईँको त्यो हिन्दी त्यो हलिउड मुभीमा देखाएको थियो लाइट जाने क्या फुल बवाल, त्यो इङ्ग्लिस फिल्मको जस्तो लाइट रहेछ।
बत्ती नै हो मेन चाहिँ, ठुल्ठुलो लाइट।
तर त्यो बेलामा चाहिँ लाइट पनि कम थियो, तर हेडलाइट थियो क्या त्यतिखेर चाहिँ।
हजुर हेडलाइट चाहिँ थियो त्यो।
अनि त्यो हेडलाइट भएपछि चाहिँ आफूलाई मात्र चाहिने लाइट चाहिँ पर्याप्त क्या।
हिँड्न पनि पाइयो, सजिलो भयो सबै मुभमेन्टलाई।
अब मलाई त्यो हल हेर्नु पऱ्यो भने उहाँले बत्ती बाल्दै भयो, तर मलाई हिँड्नलाई चाहिँ आफ्नै बत्ती भए सजिलो भयो नि त। सो त्यो हिसाबमा चाहिँ कुरा गरेर मान्छेलाई सजिलो हुन्छ नि होइन?
ए हुन्छ, हस्, ए हस्, धन्यवाद यसलाई।
हो नि। अनि गरौँ यो
हजुर
सुझावको लागि धन्यवाद छ तपाईँलाई होइन।
होइन, पहिला त राख्यो, फेरि पछि पहिला नि थियो हो।
पहिला नि सोचेको हो क्या, पहिला नि थियो हो, पहिला थियो हो।
ल हेर्नु त 5 मिनट पनि बोल्न सक्दिनँ भनेको मान्छे कतिखेर गफ हान्नुभयो।
मान्छे यहाँ 10 मिनट बोलिसक्यो, यसरी चाहिँ गफ हान्ने कोषाध्यक्ष भएर यसरी गफ हान्न मिल्छ भने यहाँ हिसाब गडबड भइसक्यो, यहाँ 5 को
होइन, बोल्दा बोल्दा प्र्याक्टिस हुने त हो नि,
पुरा गफ हानिदिनु
10 भइसक्यो।
खुसा दुधले बिगारे काम।
भइहाल्छ नि।
होइन त्यही त। अनि हजुरको मेन व्यवसाय चाहिँ तल ब्याम्बु कटेज कति वर्ष, 12 वर्ष भयो चलाइरहनु भएको थियो।
ब्याम्बो कटेज हजुर 12 वर्ष भयो सर, मैले 70मा खोलेँ।
त्यसलाई नि बिस्तारै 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 तपाईँले डेभलप गर्दै गए हेरे हो मैले, म बिस्तारै बिस्तारै बनाउँदै जानुभएको हो त्यो चाहिँ पनि।
हो सर, बिस्तारै बिस्तारै गर्दैछु। हजुर हजुर, अब त्यही त मगरे चलाएको होटल कस्तो भएको छ के भएको छ जे होस्, हजुर सोझो पारामा चलाएको छु।
अब सोझो पारामा होइन, दामी हो दामी हो। उहाँले बाजेले भन्नुभयो नि अब त्यो सुनसुनवाला छैन छैन भन्नुभयो। अब म बाउलाई चाहिँ त्यो आइसक्यो क्या, ती पाकेका पाँचैहरू पनि त्यही लिन आयो भने क्या।
के थाहा छ कि होइन? बाहुन भाउ यहाँ खोतालेर आउँथ्यो। तपाईँ बाबा, तपाईँ त पुरा यस्तो गर्दै
बाहुनले होइन, बाहुनले भेट्यो भने पहिला सुरु कहाँ कसैलाई पनि भन्दैन थियो, पहिला आफै आउँथ्यो अनि मर्थ्यो एक्लै।
बाटो पत्ता नलाएर।
बाटो लाएर डराउँछ नि त। त्यही भने ल एकदम हजुरलाई धेरै धेरै धन्यवाद समयको लागि।
ल दाइ, धेरै धेरै
हुन्छ, यहाँहरूले
अनि
धन्यवाद,
एकदम यो सिद्धि गुफाको लागि बन्दीपुरको लागि जुन प्रबन्धन र उस गरिदिनु भयो, यहाँहरूलाई चाहिँ समितिको तर्फबाट र बन्दीपुरवासीको तर्फबाट र ब्याम्बो कटेजको तर्फबाट धेरै धेरै धन्यवाद।
एकदम एकदम मेरो दोस्रो घर हो नि बन्दीपुर।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
Thank you. अहिले हामी ब्याम्बु कटेजमा आएर एकछिन रमाइलो गर्छौँ त्यहाँ।
अब चाहिँ हामी अब टक्क लाएर यहाँ अब सबैलाई यो अँध्यारोमा अब सबैलाई देख्नु त पऱ्यो नि त नि, त्यो कुखुरा कहाँ छ, यो कहाँ छ, सबै कुरा यो कहाँबाट के हो भनेर, बोइलर कहाँ छ, त्यो कहाँ छ, सबै कुरा थाहा पाउनु चाहिँ एकजना मान्छे हुनुहुन्छ मेन स्पेसल।
Thank you sir, thank you sir. बोइलर कहाँ छ, अनि त्यहाँभित्रको त्यो कहाँ छ, सबै देखाउनुहुन्छ उहाँले।
ल हामी अब इन्भाइट गर्न चाहन्छौँ, यहाँको गाइड हुनुहुन्छ उहाँ चाहिँ यो बन्दीपुरको यो गुफाको गाइड हुनुहुन्छ।
तपाईँले उहाँलाई देख्नु न होला नि, भिडियोहरूमा देख्नु होला नि
उहाँ तपाईँलाई उहाँलाई भिडियोमा पनि देख्नुभयो होला, जो पनि यहाँ बन्दीपुर आएर भिडियो गुफाभित्र भिडियो बनाउँछन् उहाँलाई गाइड गर्ने उहीँ हो। र आज हामीलाई पनि गाइड गर्दै हामीले अब एकछिन बस्छौँ, गफ गरौँ, के चाहिँ एक्सपिरियन्स सुनौँ भनेर उहाँलाई पनि ल्याएका छौँ र उहाँलाई स्वागत गर्न चाहन्छौँ।
यहाँसम्म। अलराइट गाइस, हामीसँग अब हुनुहुन्छ सानु थापा मगर।
सानु थापा मगरज्यू दाइ, स्वागत छ तपाईँलाई।
सानु थापा मगर भनेको चाहिँ
पहिलो कुरा त है, जो यहाँ जो जो बस्नु छ धेरै जस्तो टर्च बोकेर बस्नु भएको छ होइन, एउटा टर्च बोकेर
नमस्ते। हस्, होइन, यो मेरो कर्तव्य हो नि त सर, यो
कर्तव्य main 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 main
main main main हतियार त्यही हो तपाईँको होइन।
main चिज हो।
अनि दाइ कति वर्ष भयो तपाईँले अब यो यहाँ गाइड गर्न थाल्नुभएको?
खास गाइड गरेको तपाईँ 2064 सालमा हो।
हजुर,
64
अनि बिचमा म अलिक ग्याप बस्यो, फेरि पछि ग्याप
गायब भन्ने कि ग्याप भन्नुभयो? ए म त गायब भन्नु हो नि, यहीँ गायब भन्नुभयो कि
गुफाभित्र गायब
बिचमा 2-4 वर्ष चाहिँ म यहीँ गायब भएँ भने
4 वर्ष कहाँ गयो भने त कुखुरा खोज्दैछु म, कहाँ के छ भनेर पत्ता लगाउँदैछु भनेर।
त्यो त कान्तारा टाइप भयो नि फेरि होइन। सो बिचमा अनि फेरि आउनुभयो।
फेरि
त्यही म पहिला पहिला आउँदाखेरि पनि हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो नि।
त हजुरलाई मैले देख्थ्यो, सायद तपाईँलाई मैले घुमा पनि होला।
मैले पहिले पनि दाइ गएको छु, दाइले घुमाउनु भएको छ।
हुन्छ, सुरुमा आउँदाखेरि घुमाएको
योमा गुगलमा गएर सर्च गरेर प्रायः मलाई पनि देख्छ।
हो। तपाईँको अनुहार चाहिँ धेरै जस्तो ट्याक्क लाएर ऊ छ। अनि
तपाईँ चाहिँ कसरी आउनुभयो यो गुफातिर, म यतातिर जान्छु भनेर यो के कामतिर लाग्छु भनेर?
होइन, यो खास वास्तवमा तपाईँको त्यहाँ गुफामा बढी मान्छे आएको भएर यहाँ गाइडको रूपमा तालिम खोलेको थिएँ होइन, तालिम गरेको थिएँ, हामीले तालिम गऱ्यो।
ए तालिमै खुलेको थियो? ए हजुर,
अनि जो जो तालिम गऱ्यो उहाँहरू यहाँ भित्र आउनु पाउने, अरू चाहिँ नपाउने थियो कि त्यतिखेर।
ए ओके,
ए तपाईँ छानिदिनु भयो सबै मध्ये?
हामी 12 जना थियौँ।
ए
अब यहाँको टेरेन यहाँको बारेमा थाहा पाउनु पऱ्यो। अनि अर्को चाहिँ अब
यहाँ सबै यहाँको कुरोहरू सबै गर्नु पऱ्यो, डिटेलली थाहा दिनु पऱ्यो, थाहा हुनु पऱ्यो, अनि अरूलाई भन्नु सक्नु पऱ्यो,
अनि अब केही भयो सक्नु पऱ्यो, बोल्नु सक्नु
बोल्न सक्नु
बोल्नु सक्नु पऱ्यो।
पऱ्यो, सुन्नु सक्नु पऱ्यो।
पऱ्यो।
अनि अब तन ऊ पनि भने मान्छे लडिहाल्ने बोकेर दौडिनु पऱ्यो होइन, मेन
पऱ्यो त्यो त मान्छे त्यहाँ
सबै कुरा त
त लानु पऱ्यो नि, अनि त्यो त गाह्रो छ, तर्सिन्छ नि मान्छे।
लड्यो भने त हामीले बाहिर लैदिने, कसै कसैलाई सफोकेसन हुन्छ नि, त्यस्तो
आत्तिहाल्छ नि त्यो क्लोज इन्भाइरोमेन्टमा कतिजना मान्छे डराउँछ।
मान्छे आत्तिएर एकदम वाइल्ड कराएन यहाँभित्र आएर, त्यस्तो भएन है।
कराएन, त्यस्तो
त्यो
आत्तिने सात्तिने केही भएको छैन अहिलेसम्म।
आत्तिने चाहिँ छैन, त्यस्तो चाहिँ अझ भएन।
भित्र आएर नि मान्छे होइन, मान्छे यस्तो गुफा।
होइन कसैलाई यस्तो हुन्छ क्या, हुँदैन हुँदैन।
डराउनेहरू अँध्यारोमा डराउने
कोही कोहीलाई चाहिँ तपाईँको यो अलिकति सास फेर्न गाह्रो हुन्छ होइन, त्यस्तो मान्छेले तत्काल बाहिर लैहाल्ने हो।
ए ओके, त्यो भन्छ।
कोही कोही मान्छे त ढल्छ पनि क्या,
ए हो, झरेछ।
सफोकेसन।
किनकि बाहिर तपाईँको एकचोटि धापेर आएको हुन्छ होइन, अनि एकचोटि उज्यालोबाट अँध्यारोमा आउँदा तपाईँको त अलिकति कस्तो कस्तो फिल हुन्छ उहाँलाई,
हो, तिरिमिरी टाइपको भयो र।
त्यस्तो
त्यसरी ढल्छ क्या।
ए
भएको छ लडेको छ
भएको
होइन,
मान्छेहरू?
छ,
अक्सिजन कमी त हुने त छ नि, किन बतासफुङ्गीबाट हावा त आउने भयो, अक्सिजनको त कमी नै छैन नि।
त्यहाँबाट
खतरा छ नि सिस्टम त, माथिबाट हावा आउँछ टक्क अक्सिजन त होइन। अनि बतास अनि यता उल्टो पनि बग्छ नि होइन, के के हो,
सबै त्यो सर्कुलर हुने ठाउँ त्यही हो। होइन यसरी यता यता निस्किन्छ, यताको यता निस्किन्छ।
यता निस्किन्छ।
तपाईँको यो 6 महिना अब जाडोमा चाहिँ तपाईँको यो चिसो, जाडोमा तातो हुने, तातोमा चिसो हुने कि।
अति भयो होला यो चाहिँ
उल्टो ठ्याक्कै
तपाईँ भोलि गरिबमा आउनुहोस् त, तपाईँ त बाहिर मुख बढ्न सक्नुहुन्न,
चिसो हो, चिसोले
चिसो भएर
बढी हावा आउँछ क्या।
राम्रो रहेछ।
त्यो चाहिँ भयो होला। लाइक यो केले गर्दाखेरि भएको जस्तो लाग्छ, जस्तो गर्मीमा चाहिँ तातो हुने के ट्र्याप हिट, हावाको भाव फरक भएर।
यो यस्तो हो, त्यही हो, बाफले बाफ हेर्नु।
अनि प्रकृतिले त त्यस्तो सोचेर त बनाएन होला
अब तपाईँको होइन, यो आफै आफै नेचुरल चिज हो।
यो हावाको पनि फोर्स आउँदा आउँदा पनि बनेको होला क्या दाइ प्वालहरू, कति पनि त्यस्तो पनि हुन्छ होला नि, पानीले गर्दा यस्तो क्या।
है। अनि पछि वैज्ञानिकहरू आएन नि यहाँ गर्नलाई, यो के आएको थियो लाइमस्टोनहरूको बारेमा, यो चुनढुङ्गाहरू होइन,
यो बैगन आएको थियो तपाईँ सबै तपाईँको ढुङ्गाहरू पनि पुरै सबै सानसानो ढुङ्गाहरू पुरा तिनीहरूले के गरेर थाहा भएन मलाई चाहिँ। तर उसले चाहिँ डब्बामा हाल्छ कि तिनीहरूले
कोठाएर निकालेर डब्बामा हाल्यो होइन।
डब्बामा हालेर लिएर गएर हेरे के कम्पोजिट हो, जस्तो अब तलबाट के
लिएर जान्छ। यो बैगनीहरू हो क्या।
अनि त तपाईँहरूले अब यत्रो वर्षदेखि गाइड गर्दै हुनुहुन्छ, कस्ता कस्ता मान्छे भेट्नुभयो?
यहाँ त रङ रङको मान्छे आउँछ तपाईँको।
है अचम्म मान्छे
तपाईँको कोही कोही प्रायः जस्तो यहाँ नेपाली नै आउने हो, अनि त्यसपछि टुरिस्टहरू आउने हो।
टुरिस्ट आउने हो।
कोही कोही टुरिस्टहरू सोझो आउँछ इन्डियनहरू,
इन्डियनहरू आउँछ यहाँ,
सजिलो चाहिँ कसलाई गाइड गर्नलाई,
इन्डियनहरूले दुःख दिँदैन
गाइड गर्ने टुरिस्टलाई
टुरिस्टलाई कुहिरो विदेशीहरूलाई नै?
विदेशीहरूलाई भनेको मान्छे।
भनेको मान्छ, यहाँ टेक्यो भने त्यहीँ टेक्छ।
अनि त्यही हो।
हो
त्यसपछि तपाईँको यो होइन होइन इन्डियन होइन, त्यो तपाईँको विद्यार्थी भने तपाईँको बोर्डिङ लेभलको हुन्छ नि।
इन्डियनहरू। ए
ओ गाह्रो
त्यसपछि बल्ल सरकारीले त मान्दैन कतिले,
ए आफ्नै हिसाबले चल्छन्।
हो।
आफ्नै स्टाइल चल्ने हो चाहिँ।
नेपाली पनि त आफ्नै स्टाइल चल्छ नि बाबु, यहाँ टेक्नु भन्नु भने आफ्नै स्टाइल चल्छ नि त। अब विदेशीलाई चाहिँ तपाईँ यहाँ उभिनुहोस्, यहाँ टाउको हेर भन्यो भने टाउको हेर्छ उसले होइन।
यहाँ
अब यहाँ अघि हामी केटाहरूले ए टाउको याद गर भन्दैछ, केटाहरू आफ्नै सुरमा जोत्न आइसक्यो क्या टाउको त यहाँ ल ठोक्यो नि ल
मेरो त ठोक्यो नि फेरि, भन्दा भन्दै ठोक्यो
ठोक्यो
50 चोटि थाहा होइन।
क्या, 50 चोटि भन्दा पनि ठोक्यो क्या।
नेपालीको बानी त्यो हुन्छ। विदेशीलाई तपाईँले यो दाहिने खुट्टा यहाँ यो खोपीमा राख्नुहोस्, देब्रे यहाँ राख्नुहोस्, ठ्याक्कै त्यही गर्छ, उसले लड्दैन।
यहाँ ठ्याक्कै ठ्याक्कै त्यही हो।
हामीलाई चाहिँ दाहिने देब्रे भन्दा
मैले त्यो विदेशी अलिअलि अङ्ग्रेजी जानेको नि त्यो विदेशीले घुमाउने लाने ल्याउन अलि
गर्दा गर्दै सिक्नु पर्छ।
तपाईँ अङ्ग्रेजी दामी बोल्दो रहेछ त, अघि मैले बाहिर
होइन अलि त जाने तर टोटल फुल चाहिँ आउँदैन।
तर बोल्दा अलिअलि टोन आउँदो रहेछ हौ, खैरे खैरे।
बोल्न यहाँ तपाईँको यो गुफाको विषयमा चाहिँ सब बोल्न सक्छ।
द कन्सेप्टको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ, त्यो कन्सेप्टको तपाईँले के सोध्दै हुनुहुन्थ्यो त?
कुन कन्सेप्ट मैले चाहिँ बिर्सिसकेँ। एज युजुअल बिचमा ब्रेक हुने बित्तिकै म
मैले भनेको यसो त्यो जहाँ मैले बत्ती टक्क बल्छ ठ्याक्कै त्यही देखेको हुन्छ नि, त्यहाँ हुन्छ।
त्यही देख्छ हो।
मैले त्यो
ए होइन, कन्सेप्ट एउटा, अनि एउटा चाहिँ उहाँहरूले गराउने एउटा चाहिँ खतरा के गराउँदै हुन्थ्यो भन्दाखेरि टक्क एन्डमा लाने, अनि एन्डमा लैसकेपछि अब के भित्र त जिरो लाइट हो नि त होइन। अनि त्यसपछि बत्ती निभाउनुहोस् त एकछिन भनेर बत्ती निभाउँदाखेरि कस्तो फिल हुने भन न, आँखा खोल्दा र बन्द गर्दा एउटै कलर देख्ने क्या।
एउटै देखिन्छ होइन, साइको अँध्यारो।
लाइट भएको ठाउँमा त हामीले बन्द गर्दा अलिकति अर्कै देख्छ, अनि फेरि अर्को देख्छ नि। यहाँ त बत्ती बन्द गर्दा नि त्यही, खोल्दा नि त्यही, एकछिन त आयो ओए ल ओए टाइपको क्या भेजा आउँछ भने अहिले हुन्छ त्यहाँ हेर न, याद गर न, भेजा
म अन्धो भएँ क्या हो, म त अन्धो भएँ जस्तो नि।
अहिले गर्नु
बनाइन्छ भने यार
त्यो चाहिँ मैले त्यो के हो भने तिनीहरूलाई फिल गराएको क्या, तपाईँको बाहिरको त्यो अँध्यारो र भित्रको अँध्यारोमा अलिक फिल गराइदिने क्या फरक।
फरक छ, त्यो फरक छ। यहाँ पिच डार्क भन्ने यहाँ देखिन्छ क्या,
किनभनेदेखि तपाईँको 4 भागमा 3 भाग बढी अँध्यारो हुन्छ क्या।
यहाँ त पिच डार्कै हो कि।
तपाईँको टोटल्ली एकदम अँध्यारो हुन्छ क्या। तपाईँको सेतो लुगा लगाएको हुन्छ नि, त्यो मान्छे
सेतो पनि देखिँदैन।
केही पनि देखिँदैन,
हेर्नु है भन्छु, तर उनीहरूले देख्दैन क्या।
बाहिर त देखिन्छ नि सेतो त अलिअलि देखिन्छ।
बाहिरको अँध्यारो त हजारवटा लाइट हुन्छ, माथिको आकाशको लाइट होला, ताराको होला, चन्द्रमाको होला होइन, केही न केही देखिन्छ नि अँध्यारो भए पनि बाहिर त।
तारा हुन्छ, चन्द्रमा
यो चाहिँ पिच कालो डार्क क्या, अन्त आँखा खोले कि बन्द गरेर नआउनु भने म त साइको बनाइदिएर सुरुमा भेजा आउँछ दाइ, म त सुरुमा त भेजा भयो क्या, म डराएँ भने ओइ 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 भयो क्या, हुन्छ नि ल के भाइ
प्योर। मैले प्रायः मान्छेले त्यसै गर्छु। कोही कोही मान्छे चाहिँ डराउँछ है,
के गराएको तपाईँले मलाई, के गराएको
आएको थियो क्या एकछिन मलाई लाइक 3-4 सेकेन्ड चाहिँ गाह्रो भएको थियो फर्स्ट टाइम क्या। अनि मलाई जहिले याद आउँछ त्यो चाहिँ लाइक
अनि दाइ यहाँ अब जस्तो मान्छेहरू आउँदो रहेछ, चमेराहरूले दिक्क लाउँछ नि लाउँदैन?
चमेराहरू यस्तो हुन्छ। अहिले यो जाडोमा चाहिँ तपाईँको चमेराहरू चाहिँ तातोमा जान्छ क्या,
माथि माथि
ए
जस्तै गरिममा तल आउँछ। तपाईँ भोलि चाहिँ गरिममा आयो भने सबै चमेराहरू यहीँ हुन्छ,
ए
सबै यहीँ हुन्छ। अहिले तपाईँको जाडो महिना भयो नि, अहिले म देखाइछु तपाईँलाई तातो जहाँ छ नि त्यहाँ मात्रै बस्छ क्या।
त्यही भएर त्यो गनाएन नि,
ए गुहरू पनि छैन नि
अहिले यहाँ गनाएन, त्यही भएर छैन गनाएन नि अहिले, अर्कै खालको स्मेल आउँथ्यो, त्यो अमोनियाको स्मेल हुन्थ्यो यहाँ, त्यो
छैन छैन हो।
यो गुहरू पनि हुन्छ पुरै।
छैन।
तपाईँको त्यो टुरिस्टहरू हामीले यो यतिसम्म लेभल हुन्छ पानी होइन, टुरिस्टहरूलाई हामीले पौडी खेलाइन्छ, लुगा यहाँ राख्छौँ अनि हामीले खेलाइदिने।
ए सही है,
चिसो पानी हुन्छ होला है।
चिसो हुन्छ। नेपाली खेल्दैन पनि सबै प्रायः टुरिस्टहरू आउँछ क्या।
कहाँ यस्तोमा गोही हुन्छ भन्छ नेपालीले, ए यस्तो पानीमा गोही छ भने यत्तिकै तान्छ गोही छ अनि पिचास छ पिचास भन्ने टाइपको।
ए यहाँ त तान्छ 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 भनेर फेवातालमा तान्छ भने जस्तो हो नि त नि।
यहाँ त तपाईँको गत साल अगाडि तपाईँको एउटा अन्धो मान्छे नि यहाँ फिल गर्न आयो क्या।
फेवातालमा त भोलि गएर तान्छु नि म।
ए ओके, ए अँ मैले हो तपाईँले यही भन्नुभएको थियो, ब्लाइन्ड मान्छेले कस्तो हुन्छ फिल गर्नु भन्नुभएको थियो, मलाई याद आयो।
विदेशी जर्मनी हो।
ल
यो अन्ध मान्छे अब तपाईँ बाहिरको अँध्यारो र भित्रको अँध्यारो कस्तो हुन्छ नि, ऊ त आखिरमा अँध्यारो अन्धै हो नि बाहिर नि, तर
हो अँध्यारो हो।
जसरी पनि
त्यो भनेर बढी फिल गरेर आउँछ क्या त्यो।
सायद अफकोर्स भिजुअली च्यालेन्ज मान्छेको लागि चाहिँ यो एक्सपिरियन्स गर्ने हो भने चाहिँ ठ्याक्क अहिले बत्ती मात्रै केटाहरूले गर्नु है सबैजना, अहिले गरौँ सबैजना, क्या मजा आउँछ
साइको अलिकति अर्कै खालको ब्राइटनेस हुन्छ होला होइन?
तपाईँको अनि एउटा स्पेनको कि त्यो कुन देशको त्यो मैले अलि ऊ भएन, त्यो मान्छे दुइटै खुट्टा नभएको बैशाखी टेकेर यस्तो मारेको, त्यस्तो मान्छेले घुमाएको छु मैले सबै।
है।
दुइटै खुट्टा नभएको तपाईँको लड चाहिँ यस्तो चिप्लो छ भन्छ नि, उसले त खुट्टा यस्तो मारेको तपाईँ बैशाखी यस्तो ल फुत फुत जाने क्या।
अन्त यो त चिप्लो छ नि बानी त्यसको तल तल चुच्चो हालेको छ होला।
ए त्यो एउटा गेम छ नि थाहा छ, चढ्नेवाला गेम छ।
त्यो चढ्ने बेला, चढ्ने बेला।
ए अँ बुझेँ मैले, स्पेनिस त्यो विदेशीहरू नै हो यस्तो खुट्टा सुट्टामा पनि गर्ने नि।
धेरै सबै विदेश
टिप्स बढी दिन्छ को होला?
त्यो बढी टिप्स दिने त अमेरिकनहरू, जर्मनी,
अमेरिकनहरू, जर्मनी पैसा छ नि तिनीहरूसँग।
मक्क परेर होइन घुमाइदिनु भएको।
अरू देशभन्दा अलि भनेको नि मान्छेहरू इन्डियन
इन्डियनहरूले दिँदैन टिप्स, इन्डियनहरूले टिप्स दियो भने 15 रुपियाँ दिन्छ, अनि 15-20 रुपियाँ दिने क्या, बत्तीको पैसा हुन्छ नि।
दिँदैन थियो। तपाईँको यहाँ टिकट काट्नु पऱ्यो भने त अब गाइड प्लस 200 हुन्छ नि एकजनाको, उसले चाहिँ के हुन्छ नि हुँदैन म हेर्दैन भने फर्केर जान्छ इन्डियनहरू प्रायः। तर कसै कसै इन्डियनहरू चाहिँ राम्रो आउँछन्, फेरि तिनीहरू चाहिँ फेरि दिन्छन् क्या।
उनीहरूलाई रमाइलो लाग्छ नि त, कसैलाई हो यो युथहरू अलिकति यङ टाइपको बेङ्गलोर साइड साउथ इन्डियाको, साउथ इन्डियनहरू आयो भने चाहिँ अघि त्यो भूतवालाको त्यो के अरे भगवान्वाला कल्चर त्यो साउथ इन्डियनवालाको कुराहरू हो।
तपाईँ यो बेङ्गलोर साइडतिरको मान्छेहरू बेङ्गलोर साउथ इस्ट
अनि त्यही त साउथ इन्डियनहरू अलिकति गुणी हुन्छ, सो त्यही भएर शिक्षित यतापट्टि नर्थ साउथले हिन्दी बोल्दैन नि,
अलि शिक्षित हुन्छ त्यो, प्रायः इङ्ग्लिस बोल्छ त्यहाँको मान्छेहरू, मिल्दैन।
प्रायः इङ्ग्लिस बोल्छ
तपाईँको हिन्दी बोल्दै आएपछि सिधो कुरा अलिक टफ नै हुन्छ।
हिन्दी ठिकै ठिकै।
यहाँभित्र आएपछि टोइलेट नै यहाँ पे भनिदिन्छ क्या।
त्यो त
गुफाभित्र होइन,
सबमा उनीहरूले त कहाँ त्यस्तो टोइलेटमा त्यस्तो बस्छ, तिनीहरू बाहिर गर्छ नि उनीहरूले त, पैसा तिर्नुपर्छ नेपालमा, उनीहरू प्रायः बाहिर गर्छ।
है बाहिर गर्ने हो नि पेनाल्टी,
पेनाल्टी।
बिहारीहरू क्या सबभन्दा।
बाहिर गर्ने, बाहिर खाने, बाहिर गर्ने, बाहिर गर्ने, एभ्रिथिङ बाहिर गर्ने।
ऊ ब्याटहरू देखिन थाल्यो,
खोइ
अब यो यस्तो चमेरा अब राति भएपछि तपाईँको चमेरा अब राति भएपछि यहाँ मुख आउँछ होइन, सबै यसरी बसिरहेको हुन्छ।
ल ऊ चमेराहरू चाहिँ टक्क आउनु थाल्यो अब चाहिँ।
झुन्डेर
अनि जब बेलुका भएपछि पुत्ता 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 सब बाहिर जान्छ, अनि बिहान पख सबै आउँछ फेरि
आएर सोध्नु,
ए
खानालाई।
आएर खोज्नु।
खाना खानलाई जाने निस्किने डाइट।
कत्रो कत्रोसम्म छ यहाँको चमेरा, ठुल्ठुलो त्यो फ्याउरो जस्तो, त्यो फ्याउरो जस्तो।
होइन सानोदेखि ठुलोसम्म छ। अहिले तपाईँ अहिले म हामी बाहिर जाँदाखेरि त अहिले सायद रात पर्ला होला, अहिले ठ्याक्कै मुखमा झुन्डेर बसेको हुन्छ, अहिले देख्नुहुन्छ अहिले।
इनफ्याक्ट अहिले अब बाहिर र भित्र उस्तै छ होला है, बाहिर अँध्यारो भइसक्यो।
अहिले अब अँध्यारो भइसक्यो।
सबै चमेरा निस्किला, यो बत्तीले गर्दा डिस्टर्ब भएको छ कि बाहिर निस्किन सकेन।
ए ओके ओके ओके, हामी चाहिँ अब धेरै चमेरा डिस्टर्ब, चमेरालाई पनि डिस्टर्ब गरेन, उनीहरू घरमा आएर हामीले धेरै धेरै डिस्टर्ब गर्नु भएन, अब बत्तीलाई पनि छोडिदिनुपर्छ।
धेरै बेला तपाईँहरूलाई डिस्टर्ब गर्नु न।
त्यही भएर तपाईँलाई दाइ धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई यो बुझाइदिनु भयो।
हुन्छ हवस्। यो सबैजना एकताल हाम्रो यो नेपालको सबभन्दा ठुलो गुफा चाहिँ हेर्नै पर्ने हो,
हो हेर्नै पर्छ यो।
हेर्नै पर्ने गुफा हो यो।
एकताल अवलोकन गरिदिनु होला भन्ने म
बन्दीपुर आएर मिस गर्ने मान्छे भनेको निशेष मात्रै हो, निशेष जस्तो नहुनु कोही पनि।
विशेष भनेको हाम्रो एडिटर भाइ हो, बिचरा एडिट गर्दैछ होइन।
एडिटर भाइ हो बिचरा, एडिटर भाइ आउनु भएन ल्याएको बिचरालाई। निशेष भाइले स्पेसली म कुनै बेला मिलाएँ होला, म आफै घुमाउनु लिएर आउँछु भने तलसम्म छोडिदिन्छु, हुन्न आफै उकालोमा सक्दिनँ।
गुफामा आफै घुमोस्, उकालो चढ्न सक्दिनँ फेरि। दाइलाई धेरै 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 धन्यवाद है, thank you very much आइदिनु भयो।
हुन्छ हस् हस्।
तपाईँले अब बोलिदिनु भयो, बोल्दिनँ भन्दै हुनुहुन्छ, धेरै धेरै बोल्नुभयो तपाईँले पनि होइन।
यहाँ सबैको हिसाब गडबड रहेछ, सबैजना 2 मिनट बोल्ने भने 10 मिनट बोल्ने रहेछन्।
सबैको
त्यस्तै त्यस्तै पऱ्यो। अब तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, म दिँदै गर्छु, कहिले नटुङ्गिनु।
हामी पनि स्याल छौँ नि दाइ, भिडियो बनाउनु पर्ने छ।
तर दामी ल एकदम अल the best टिमलाई होइन, अब सिद्ध गुफाको टिमलाई तपाईँले यसरी आफ्नै उ गरेर हेरिरहनु भएको छ। अनि माथि अब हामी पनि अब माथि व्यवसायिक स्तरले हाम्रो कमल दाई पनि हुनुहुन्छ। अब अघिल्लो एपिसोडमा तिमीहरूले कमल दाईसँग देखिहाल्यौ। सो हाम्रो डक्टर कमलसँग पनि बसेर एकचोटि चाहिँ बसेर कसरी गर्न सकिन्छ गुफाको लागि
कसरी सुधार अब नयाँ मान्छे पर्यटन अझ तान्नलाई के गर्न सकिन्छ भन्ने कुरा चाहिँ बसेर गर्नु होला तपाईँ यो कुरा
कसरी गर्न सकिन्छ।
आउनु त सबै कन्ट्रीको आउँछ यहाँ, सबै आउनु, सबै आउँछ।
कमल दाई हामीहरू जस्तो मान्छे लाग्यो भने त हो सबै आउँछ नि। अब कमल दाई हामीहरू जस्तो मान्छे लाग्यो भने केही होला। अब यो चिजमा पनि ध्यान आकर्षण भयो। अब अहिलेसम्म म गुफा घुमिसकेँ नि,
हुन्छ, हजुरले प्रयास गरिदिनु, अलिक जोड गरिदिनुहोस्।
हस्।
अब बुवाको मुखबाट सुनेँ मैले होइन, मलाई त्यो चिज पऱ्यो क्या। अब बुवाको मुखबाट सुनेँ मैले। अब अहिलेसम्म म 12 वर्ष भइसक्यो बन्दीपुर बसेँ, त्यतातिर ध्यान गएको थिएन मेरो पनि बुवा। तर बसेर भेटेर कुरा गरेपछि त त्यो अवश्य त्यो चिज चाहिँ हुने भयो नि।
अब ध्यान गयो,
अब देश विदेशसम्म पुऱ्याइदिनु होला।
स्योर स्योर स्योर, यो त नेपाल बन्दीपुर
ढुक्कै ढुक्कै, त्यो हाम्रो काम हामीले गरेको यो त्यसकै लागि हो मेन कुरा पनि।
गाइस, बन्दीपुरमा उत्सव दाई मात्र होइन, बन्दीपुरमा सीता गुफा पनि छ। सो सीता गुफा प्लस उत्सव दाई पनि हुनसक्छ, कहिले काहीँ त केसी पनि भेटिन्छ होला। अब गुफाभित्र बसिरहेको छ, अघि गुफाभित्र लुकिरहेको रहेछ।
गुफाभित्र बसिरहेको हुन्छ लुकेर।
So thank you so much guys.
त्यही guys, thank you very much है, यो हाम्रो आउटडोर सिरिज हेरिदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद है। अनि अब मेन भनेको अब हामी अब यहाँ बन्दीपुरमा छौँ, अब यहाँबाट हामी के गर्ने त, अब पोखरै जाने त होला नि होइन।
पोखरा नजिक छ, पोखरा ल्याम्मा हानिदिनु पर्ला जस्तो क्या। अब आउटडोरमा कहाँ गर्ने त नेक्स्ट होइन, अब केही न केही त गर्नु पऱ्यो नि त पोखरामा। सो पोखरामा नि रमाइलो रमाइलो ठाउँमा, पोखरामा गुफा चाहिँ गर्दैन हो हामी, त्यो चाहिँ पहिले भनिदिन्छु।
अब यो अब पोखरामा
गुफा is like पुग्यो, महेन्द्र गुफा त धेरै भइसक्यो, हामीले त सिद्ध गुफाको लागि हो, किनकि सिद्ध गुफा this is something amazing man.
त्यो पुग्यो, त्यो गुफा त्यो एकदम धेरै भयो। महेन्द्रको सबैले चिनेकै छन्, त्यो भइसक्यो त्यो।
33 कोटी देवताको पिण्डी बस्ने ठाउँ कहीँ पनि हुँदैन गाइस। सो प्लिज कम, यहाँ आऊ, दामी हुन्छ, दामी छ ठाउँ।
अरू के छ?
सो अरू केही पनि छैन हामीसँग। Thank you very much.
Like, share, subscribe, support.
Like share subscribe गर्नु होला। त्यही हो, धेरै धेरै माया तपाईँहरूलाई, त्यही हो। Thank you very much.